भने हामी मजदुरहरूलाई थाहा छ। त्यसैले हामी सम्पूर्ण साथीहरू चाहिँ तयार छ, फेस गर्न तयार छ, लड्दा लड्दै मर्छौँ, तर हामी आत्महत्या गर्नेवाला छैन। राज्यले आत्महत्या गर्न बाध्य पारिएको छ, धेरैजनाले आत्महत्या गरिसकेको छ, तर हामी साथीहरूलाई म के आग्रह गर्छु, हामी आत्महत्या होइन, अब यस्ता आत्महत्या गर्ने बाध्यता पार्नेको विरुद्ध लडेर मात्र मर्न तयार हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
कि छुरी हान्छ कि कन्सर्टमा गोली नै हानेर चाहिँ उसलाई सखा पर्छ क्या। यही क्यामेराले खिच्छ नि त।
हो, जे पाउन।
मेरो नाम पूर्ण तामाङ, म एउटा स्वरोजगार व्यवसायी पनि हो।
हजुर,
म आफै फिल्डमा यो पब्लिक सर्भिसको काम पनि गर्छु, ट्याक्सी सेवा म आफै चलाउँछु।
ट्याक्सी आफ्नै चलाउनुहुन्छ? आफ्नो ट्याक्सी? हजुर
मजदुर के हो, व्यवसायी के हो, दुवैको पीडा चाहिँ मलाई थाहा भइसकेको छ।
हजुर
नेपालको यथार्थ, नेपाली समाजभन्दा नि नेपालको राजनीतिले निर्धारण गरेको समस्याहरू पछिल्लो चरणमा 5 वर्षदेखि हामी निहालिरहेका छौँ।
हजुर हजुर। यहाँ के गर्न आउनु भयो?
यहाँ हामीले एकदम इमान्दारपूर्वक, सम्मानपूर्वक सरकारलाई पनि हामीले इमान्दारी प्रस्तुत गर्न आएका छौँ।
हजुर
किनभने हामी समस्यामा छौँ, हामी पीडामा छौँ, हामी भोकमा छौँ, तैपनि इमान्दारपूर्वक अरूले जस्तो असभ्य तरिकाले होइन, सभ्य तरिकाले आफ्नो यथार्थ वास्तविक जीवन कहानी नै भनौँ, अब यो कोरोनाले गर्दाको 3 महिनाको कहानी नै हामी बताउन आएको हो।
हजुर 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 हजुर।
हाम्रो समस्याहरू एकदमै सभ्य शिष्ट तरिकाले चाहिँ यहाँ दर्शाउन आएको। तर थाहा छ यी सत्तामा बस्नेहरू अन्धा छन्, बहिरा छन्, उहाँको सल्लाहकारहरू बहिरा छन्, हामीलाई राम्रोसँग थाहा छ। अब प्रधानमन्त्रीको सल्लाहकार हिजो ट्रेड युनियनको चाहिँ हिजो जिफोनको अध्यक्ष हुनुहुन्थ्यो।
हो
यो किन गर्दैछ? जिफोनको अध्यक्ष भइसकेको एउटा हैसियत उहाँले चाहिँ मजदुरको पीडा सब कुरा थाहा भएर गएकोले कसरी बिर्स्यो? यो किन बिर्स्यो? यहाँ के को खेल छ? यदि खेल नभएको भए भाडामा ट्याक्सी चलाउँदै गरेको मान्छे, मतलब एउटा व्यवसायी भए पनि एउटा चालक भए पनि मजदुरको पीडा त यथार्थ हो नि।
हो,
मजदुर हो, दैनिकी ज्यालादारी गरेर खाने, दैनिकी साउलाई बुझाएर खाने, के उहाँलाई थाहा छैन कि हिजो ट्रेड युनियनमा हुँदाखेरि त्यो यथार्थहरू आज मात्रै यो ज्यालाको एक दिनको ज्याला मजदुरी भएको त होइन नि।
अवश्य हो। होइन, अवश्य।
सदियौँदेखि ट्याक्सीको चाहिँ दैनिकीमा चल्ने कुरा थाहा हुँदा हुँदै राज्य सत्ताले किन बुझेन? किन सल्लाह दिएन प्रधानमन्त्रीलाई? किन सल्लाह दिएन गृहमन्त्रीलाई? किन सल्लाह दिएन अन्य मन्त्रालयलाई? उहाँ चाहिँ एउटा सल्लाहकार भएको नाताले र मजदुरलाई हेर्ने तरिका राज्यको एउटा के खालको तरिका फरक छ भने उहाँहरूले सिर्फ भोट जसलाई दिन्छ त्यसलाई मात्र राहत दिएको अवस्था छ।
हो हजुर।
ट्याक्सी चालकहरू दैनिकी मतलब डेली बेसिसका हुन्, दैनिकी ज्यालादारी गर्ने मान्छे हुन्, तर उहाँले यो रूपमा सोचेको छैन कि ट्याक्सी चालक चाहिँ बडो चाहिँ मन्थली सेलरी खाने अनि मन्थली चाहिँ सरकारले दिइराख्ने भत्ता दिइराख्ने जस्तो हिसाबले सोचेको अवस्थामा हामी धेरै पीडामा छ।
अह
ट्याक्सी चालकको धेरै पीडामा छ, समस्यामा छ, कतिपय साथी रोगको समस्या छ, भोकको आफ्नै समस्या छ, कति दैनिकी रूपमा पारिवारिक रूपमा समस्या आइसक्यो, जसलाई चाहिँ घरमा अप्ठ्यारो परिसक्यो, समाजले पत्याउन छोडिसक्यो, समाजले पनि पत्याउन छोडिसक्यो, अब ऋण पत्याउँदैन, एकातिर बैङ्कको समस्या छ, अप्ठ्यारो छ।
हजुर हो
यो स्थितिमा चाहिँ हामीले हाम्रा समस्याहरू दर्शाउन आएको।
हजुर
दोस्रो कुरा, हाम्रो राज्यलाई के ध्यान आकर्षण गर्न चाहन्छ भने हाम्रा छिमेकी आसपासमा हिजो काठमाडौँ यहाँ सहरबाट छोडेका सम्पूर्ण मान्छेहरू चाहिँ पूर्ण रूपमा यसरी फर्काइसकेका छ निजी गाडीले, प्राइभेट गाडीले फर्काउँदा के सरकारलाई के भन, यदि प्राइभेट गाडीमा कोरोना सर्दैन भन्ने तथ्य चाहिँ कसरी भयो?
हजुर। अह हो हो
अनि किन खुलेआम भाडामा दिँदैछ?
अह
अनि हामीबाट मात्र सर्ने, ट्याक्सीबाट मात्र सर्ने, के रातो प्लेटबाट सर्दैन? कुन तथ्यको आधारमा यो सल्लाह दिँदैछ सल्लाहकारहरूले? मेरो प्रश्न उहाँहरूलाई। र उहाँहरू चाहिँ गैर तरिकाले त्यसरी भाडामा काम गर्ने अनि एउटा काम गरेर खानुपर्ने मज्याला मजदुरले चाहिँ रोक्ने यो सरकारको नियत के हो? हामीले यहाँ राज्य मागेको छैन, हामीले वितण्ड मचाउन पाउनुपर्छ, लुट्न पाउनुपर्छ, हामीले चाहिँ राज्य विखण्डन हुनुपर्छ भनेको त होइन, काम गरेर खाना पाउनुपर्छ र हामी सामाजिक दूरी कायम गरेर हामी काम गर्छौँ भन्दाखेरि पनि हाम्रा आवाजहरू सुनेका छैनन्।
होइन,
हामीले अलरेडी पहिल्यै हामीले ज्ञापन पत्र बुझाउँथ्यौँ, हाम्रा आवाजहरू नसुन्ने, खालि दलालका आवाजहरू सुन्ने, दलालका विचारहरू, दलालले दिएका, माफियाले दिएका सल्लाहहरू मात्र सुन्ने, मजदुरका आवाजहरू नसुन्ने।
राज्यले हो
हाम्रो यो सरकारलाई पटक पटक 6 वर्ष भइसक्यो, 6 वर्षसम्म हाम्रा कुनै पनि कुराहरू सुनेका छैनन्।
हजुर
उहाँहरू 6 वर्षको बिचमा पत्रकार मित्रहरू सबैलाई थाहा छ कति चाहिँ उहाँहरूले भत्ता बढाएर खाइसक्नुपर्छ, तलब बढाएर खाइसक्नु, के ट्याक्सी चालकले किन्ने हरेक सामानमा चाहिँ के हो 6 वर्ष अगाडिको छ र सबै कुरा किनेको अवस्था छ।
होइन, सत्तामा भएकाहरू सेवा सुविधा वृद्धि गर्छन् र गरी खाने वर्गलाई कर वृद्धि गर्छन्। यो ठ्याक्कै उल्टो बाटोमा हिँडिराखेको छ नेपालको सरकार अहिले, होइन?
जो सरकारले दिनुपर्ने सेवा सुविधा राहत पाएन भनेर सडकमा आउँछन् उनीहरूलाई उल्टै परिचालित मान्छेहरू हुन्, तिनीहरू स्वत स्वविवेक प्रयोग गरेर आएकै होइन भनेर जनतालाई अझ बढी चिड्याउने काम गरिराखेको छ सरकारले, के भन्नुहुन्छ?
मलाई त जहाँसम्म लाग्छ उहाँहरूले एकपटक मानसिक अस्पतालमा जानुपर्छ, चेक गर्नुपर्छ। मानसिक अस्पताल गएर आफ्नो डक्टरसँग, एउटा साइकेट्रीसँग चाहिँ उहाँहरूले चेक गर्नु आवश्यक छ। किनभने उहाँहरू वास्तविक पीडा यथार्थ बुझ्न नसक्ने भइसकेपछि हिजोको धरातल बिर्सेर खालि धनी मानी मतलब भएकालाई मात्र सपोर्ट गर्ने, अनि गरिबले यदि आफ्नो आवाजहरू बुलन्द गर्दाखेरि, आफ्नो समस्याहरू बताउँदाखेरि परिचालित भन्छ भने, म उहाँहरूलाई यदि परिचालित भन्छ भने के यहाँ उभिएको झन्डा कसको परिचालित हो त?
हजुर हजुर अह अह
के यो झन्डा राजाको हो?
होइन,
हिजो हामी अखिल नेपाल मजदुर सङ्घसँग आबद्ध। मलाई त यो पनि लाग्छ, मैले मेरो व्यक्तिगत भनाइ हो, मेरो व्यक्तिगत ओपिनियन हो, सङ्गठनलाई अन्यथा नलागोस्। हिजो आज प्रधानमन्त्रीको सल्लाहकारज्यू हिजो जी फन्डको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
हो
आज ट्याक्सीमा चाहिँ सबैभन्दा बढी मजदुर हिजो यातायात मजदुर सङ्गठनमा चाहिँ लाग्छ कि अखिलमा हिजो माओवादी भएकै कारणले पनि पो यो कतै हामीलाई यसरी चाहिँ लामो समयदेखि च्यापिएको हो कि न उहाँहरू चाहिँ पहिलाको रिसिबी साधेको हो कि पनि जस्तो लाग्छ। किन भन्दाखेरि मजदुर छ, कम्युनिस्टकै सत्ता छ, कम्युनिस्टकै कार्यकर्ताहरू बढी छ, के कम्युनिस्टकै कार्यकर्ता चाहिँ परिचालित भयो होला त सरकारको विरुद्धमा?
हजुर
यो कुरा चाहिँ बुझ्नु आवश्यक छ। हामीले पटक पटक ज्ञापन पत्र मन हामी आज मात्र सुनाउने, हाम्रो त लामो समय भइसक्यो यो प्रोसेस, तर हाम्रो आवाजहरू सुनेको अवस्था छैन।
हो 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 हजुर
यो अन्ध बहिरो सरकारलाई म के आग्रह गर्दछु भने, हामी चाहिँ अन्धै भन्छु, बहिरो नै भन्छु।
हजुर
यहाँ चाहिँ देख्ने भएको भए यति लामो समय हामीले सभ्य र शिष्ट नेपालमै ऐतिहासिक हिसाबले हामीले आन्दोलन गर्दै गर्दा शिष्टतापूर्वक हामी अहिले पनि प्रयोग गरिरहेछौँ। यस्तो स्लोगनको आधारमा अहिलेसम्म कुनै पनि सङ्घ संस्थाले गरेको थिएन, तर हामी मजदुरै भयो भने हामी सभ्य र भव्य ढङ्गले हामीले गएको वर्ष पनि हामीले आन्दोलनको कार्यक्रम गरेको थियौँ। तर यहाँ चाहिँ सभ्य आवाजहरू, वास्तविक आवाजहरू, फेरि सत्यताहरू यो अन्धो भएर सरकारले नसुन्ने रहेछ। र हामी अब चाहिँ के भन्न चाहन्छौँ भने यी यदि सुन्दैनन् भने हामीलाई थाहा छ नेपाल सरकार मात्र होइन, हरेक देशको सरकारहरू गिराउने प्रमुख हात मजदुरको हुन्छ। हामीलाई थाहा छ तपाईँहरूसँग नेपाली सेना छ, हामीलाई थाहा छ नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, तपाईँहरूसँग अन्य होला हो, हामीलाई थाहा छ तपाईँहरूसँग पावर छ। तर हामीलाई यो पनि थाहा छ हामी भोक भोकै मर्दैनौँ, हामी भोकले आत्महत्या गर्नेवाला छैन, तर हामी भोक भोकै भने लडेर मर्न तयार छौँ। हामीलाई थाहा छ मजदुरको पावर कति हुन्छ भने हामी मर्न तयार छौँ, हामी लड्न तयार छौँ, हामी त्यतिकै आत्महत्या गर्नेवाला छैन। हामीलाई थाहा छ तपाईँहरूको पोलिसी छ, गुन्डागर्दी गर्छ, अनेक लाउँछ, तपाईँहरूले फरक हिसाबले पत्रकार परिचालन गरेर फेरि पनि ट्याक्सीले लुट्न पाउनु पर्यो भन्ने अनेक रोग सङ्गाउन पाउनु भने हरेक तरिकाले पब्लिक सेन्टिमेन्टल तपाईँहरूले बदल्छ, तपाईँहरूसँग त्यो रणनीति छ। तर अब हामी चुप लाएर बस्ने छ। हामीलाई थाहा छ यदि त्यो सेन्टिमेन्टल बदलेर हाम्रा समस्याहरूलाई हामीलाई मारिराख्छन् भने हामी खबरदार, हामी छोड्नेवाला छैन, हामी लड्न तयार छ, हामी मर्न तयार छ, हामी मजदुरहरू। हामीलाई थाहा छ राज्य सत्ता, हामीलाई यो पनि थाहा छ राज्य सत्ता क्रूर हुन्छ, तर क्रूर राज्य सत्ता पनि कसरी ढल्छ भने हामी मजदुरहरूलाई थाहा छ। त्यसैले हामी सम्पूर्ण साथीहरू चाहिँ तयार छ, फेस गर्न तयार छ, लड्दा लड्दै मर्छौँ, तर हामी आत्महत्या गर्नेवाला छैन। राज्यले आत्महत्या गर्न बाध्य पारिएको छ, धेरैजनाले आत्महत्या गरिसकेको छ, तर हामी साथीहरूलाई म के आग्रह गर्छु, हामी आत्महत्या होइन, अब यस्ता आत्महत्या गर्ने बाध्यता पार्नेको विरुद्ध लडेर मात्र मर्न तयार हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर। अब राज्य सत्ताले तपाईँहरूको माग सुनेन, किनकि विगत 7 वर्षदेखि तपाईँहरू लड्दै आउनु भएको छ। अहिले त अझ कोरोनाको समय थियो, तत्कालै राहत दिनु पर्थ्यो तपाईँहरू जस्ता गरी खाने वर्गलाई, त्यो दिन सकिराखेका छैन भने तपाईँहरूले दिने दबाबको स्वरूप चाहिँ कस्तो हुन्छ? अब यो बदल्नु पर्ने अवस्था त देखिया छ
यहाँनिर समस्या राज्यको सत्तामा बस्ने स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारको आँखामा कमजोरी छ। म त उहाँहरूलाई के भन्नुहुन्छ नि, मजदुर कस्तालाई भन्छ भने उहाँहरूलाई राम्रोसँग नलेज छैन। अघि नै मैले भनिसकेँ, एक त उहाँहरूलाई मेन्टली रूपमा चेक गर्नुपर्छ, एक आँखा पनि चेक गर्नुपर्ने अवस्था छ।
होइन, सत्तामा पुगेपछि त कहाँबाट कमिसन आउँछ भन्ने मात्रै देख्दा रहेछन् कि?
अहिले परिस्थिति कहाँबाट पैसा मात्रै होइन, कहाँबाट भोट आउँछ, भोलिको लागि भोट मात्रै।
अह
जस्तै मजदुरहरू भनेको म्याक्सिमम् पहाडबाट अन्य अन्य ठाउँबाट सहरमा झरेको ट्याक्सी चालकहरू मजदुर हुन्।
हो
उहाँहरूले त्यहाँको मजदुरलाई होइन, तर यहाँ भोलि भोट दिँदै गरेको मान्छे घर भएका अनि यहाँ रिलेटेड भएका भोलि भोट आउने, उनीहरूले भोट ब्याङ्क र कमिसनलाई मात्रै हेरेको छ।
अह
यहाँ मजदुरको कुनै समस्यालाई हेर्ने होइन, भोलि भोट कहाँबाट आउँदो रहेछ, भोलि फड्को मार्ने एउटा बाटो, दोस्रो कुरो कमिसन नै, कमिसन त मैले भनिराख्नु पर्दैन, यथार्थ सबैलाई थाहा छ, त्यसमै चलेको।
अह
त्यो कारणले उहाँहरूको आँखा बदल्नुहोस्, मजदुरलाई हेर्ने दृष्टिकोण बदल्नुहोस् र यदि त्यो बदलेर मजदुरहरूलाई राहत दिन सक्नु पर्यो नि, 3-3 महिनासम्म बिना राहत बाँच्नुपर्ने ट्याक्सी ड्राइभर, हामी कुनै सरकारले भत्ता त दिएको छैन, सरकारले तलब त दिएको छैनन्।
हजुर हजुर, छैन,
यहाँको सांसदहरूलाई हामीले भोट दिएर जिताएका सांसदहरू, मन्त्रीहरूलाई के तपाईँहरूलाई लाज लाग्दैन? हामी 3 महिनासम्म बिना तलब पनि शान्त भएर बसेका छौँ। कस्तो अमेरिका जस्तो प्रतिष्ठित देश जहाँ संसारमा उत्कृष्ट अनुशासन भन्ने देशहरू बाहिर निस्केर बन्दुक बोकेर निस्केको छ, तैपनि हामी नेपाली मजदुरहरू यति धेरै इमान्दार र सभ्य छौँ। आज पनि हामी सभ्य हिसाबले प्रदर्शन गर्दैछौँ, किनकि हामीले सभ्यता जनाइरहेका छौँ।
हो
हामी पनि सक्छौँ नि त त्यस्तो आन्दोलन गर्न, बन्दुक नभएकै पनि ढुङ्गा त हान्न सक्छौँ, तर हामी नेपाली यति धेरै इमान्दार छौँ, नेपाली मजदुरहरू।
हो
मलाई त लाग्छ यो प्रधानमन्त्री सबैभन्दा संसारकै लक्की र भाग्यमानी प्रधानमन्त्री, किन हामी जस्तो 3-3 महिनासम्म चुप लागेर बस्ने मजदुरहरू जहाँ कि आफू बरु आत्महत्या गरेको अवस्था छ, तर पनि सरकारको विरोध गरेको थिएनौँ 3-3 महिना।
हो हो,
उहाँ यो अर्थमा भने उहाँले यदि राम्रो हिसाबले सोध्ने उहाँहरू त लक्की हो, भाग्यमानी हो। नेपाली जनता एकदम शिष्ट र सभ्य नेपाली जनताले यदि साथ दियो भनेर धन्यवाद दिनुको सट्टा उल्टो हामीलाई चाहिँ कोही कसैबाट परिचालित, यो चाहिँ समस्या होइन, यिनीहरू चाहिँ सरकारको विरुद्ध लाग्ने भन्ने जुन आरोप लाउँछ भने ती आरोप लाउनेहरूले एकपटक जानुहोस्, आँखाको उपचार गर्नुहोस्, दिमागको उपचार गर्नुहोस्, साइकेट्रीलाई भेट्नुहोस्, आँखाको उपचार गर्नुहोस्।
अच्छा, अह।
म त यही आग्रह गर्छु।
अब अन्तमा ट्याक्सीहरू भनेको हरेक दिन गुड्नुपर्ने, हरेक दिन चल्नुपर्ने सवारी साधन हुन्। यी ग्यारेजमा थन्किए भने राख्दा राख्दै बिग्रिन्छ। तपाईँहरूका ट्याक्सीहरू 80% भन्दा बढी बिग्रिएको भन्ने मैले तथ्याङ्क पाएको छु होइन। ती ट्याक्सीहरू बनाउनलाई तपाईँ जानु पर्यो भने जुन ट्याक्सीको सामानहरू सप्लाई गर्नेहरूले लकडाउन छ, सामान आएको छैन भन्ने सामान नै लुकाउने, भएको सामानको अचाकले मूल्य वृद्धि गर्ने त्यस्तो किसिमको गुनासो हामीले पाएछौँ। तपाईँहरूले त्यो सुन्नु परेको छ कि छैन?
त्यो एकदम समस्या, त्यो यथार्थ हो। म के आग्रह गर्छु भने व्यवसायी, हामी पनि व्यवसायी, तपाईँ पाँच पसले पनि व्यवसायी, वास्तविकता यथार्थ बुझेर सहयोग गर्नु आवश्यक छ।
हो
राज्यसँगै मिलेर लुट्ने काम होइन। तपाईँ हामीले सहजताका साथ तपाईँहरूको नाफा कमाउने पेसा हो, सबैको नाफा कमाउने पेसा हो, तर अहिलेको यथार्थ वास्तविक धरातलमा बसेरै व्यापार व्यवसाय गरिदिनु हुन अनुरोध गर्छु। यो यथार्थ हो, गाडीको धेरै पार्टहरू बिग्रेको छ, म्याक्सिमम ब्याट्री ड्यामेज भएको छ।
हो
अब अहिले घाँसले चाहिँ ट्याक्सी छोपिसकेको अवस्था छ।
हो,
केही साथीहरू निस्कियो कि उहाँहरूलाई समातेको छ, धरपकड गरेको छ। यहाँ चाहिँ दिउँसै खुलेआम लुट्ने, दिउँसै खुलेआम भाडामा बोक्ने, प्राइभेट गाडीलाई सलाम गरेर पठाउने, उहाँहरूलाई समाउन नसक्ने, अनि एउटा खानाको गाह्रोले समस्या परेर काम गर्छु भन्नेलाई दिनकै समात्न सक्ने नेपाल प्रहरीले म के आग्रह गर्छु भने तपाईँ पनि मजदुरै हो, तपाईँले पनि भोलि हाम्रो देशमा आउनुपर्छ, त्यो समाजमा आउनुपर्छ, अनि यथार्थ थाहा हुन्छ।
हजुर, अँ,
आज फुली लगाइँदैमा, आज नेपाल प्रहरीको वर्दी लाउँदैमा सबै थोक नठान्नु होला, किनभने हामीसँग अहिले पनि रिटायर प्रहरीहरू छन्, रिटायर आर्मीहरू छन्। हाम्रो नेपालको वास्तविक धरातल मजदुरको पीडा त्यतिखेर मात्र बुझ्नेछ। उहाँलाई के आग्रह गर्छु भने सरकार आफैमा बहिरो छ, अन्धो छ, तर तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोस्, किनभने ट्याक्सी चालकहरू तपाईँहरूकै छिमेकी हुन्, तपाईँकै दाजुभाइ हुन्, उनले पनि खानुपर्छ, उनले पनि पेट पाल्नुपर्छ भन्ने चाहिँ बुझिदिन भनेर हार्दिक अनुरोध गर्दछु।
हो हो, हस्, धेरै धेरै धन्यवाद। हजुरलाई स्वागत छ। हजुर
पुकार नेपाललाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँ आज विशेष गरेर हामीले हजारौँ ट्याक्सीहरू सडकमा तपाईँले राखेर ल्याएर आन्दोलन गरेको देख्यौँ। खासमा के हो तपाईँहरूको आन्दोलन, किन आउनु भएको हो, विस्तृत रूपमा बताइदिनु न।
मलाई चाहिँ आन्दोलन जस्तो लाग्दैन हैन, किनभने अन्तर्राष्ट्रिय लेभलमा जुन यो कोरोना महामारी रोगको तपाईँको चाहिँ युरोप खाडी लगायतका देशहरूमा 90 दिनभन्दा उता लकडाउन गर्न पाइँदैन भनेछ।
हजुर हजुर हजुर,
आज हामी 100 दिन भइसक्यो हैन, 90बाट 10 दिन पनि हामीले हेऱ्यौँ र स्थानीय निकायबाट हामीले कहाँ कहाँबाट छ नि हामीले राहत पायौँ, 10 अरब खर्च भयो भने।
हजुर,
तर हामी सम्पूर्ण व्यवसायीले त तपाईँको 12 अरब 38 करोड 50 लाख बुझाएको छौँ। भनिदिन्छ नि यो कोरोनाको महामारीमा हामीलाई छ नि 1,20,000को दरले दिँदा भइहाल्छ नि त।
हजुर,
यो महामारीमा हाम्रो पनि बालबच्चा तपाईँको क्षतिपूर्ति, जस्तो बुढीले छ नि अहिले छ नि यति दिमाग खाछ, छोराछोरीले छ नि टिफिन र छ नि बिस्कुट खाउँ बाबा भन्छ, भनेदेखि के अब हामी के गरौँ त हैन?
क्षतिपूर्ति, हजुर,
त्योभन्दा बरु घरको किचकिच भन्दा बरु हामी दिनभर यार विभागमै बसौँला, जेन तेन गरेर छ नि छिमेकीसँग छ नि सापट गरेर चाहिँ बुढीले केही गुजारा गर्ला, अब हामीहरू नखाएर भने विभागमा बस्छौँ होइन। यही हिसाबले चाहिँ गर्दै जाँदाखेरि भोलि यसरी हामी आइरहँदाखेरि भोलि 24,000 आयो भने चाहिँ हामी सिंहदरबार पनि जान सक्छौँ, बालुवाटार पनि जान सक्छौँ।
हजुर।
हामी हौँ नि त सरकार,
हो।
जुन ओहदामा बस्ने त व्यक्ति नै हुन्न त। त्यो हिसाबले चाहिँ नि यो कोरोनाको महामारीमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तपाईँको WHOले त्यत्रो छ नि दिएछ आम मजदुर सम्पूर्णलाई भनेदेखि 12 अरब 38 करोड 50 लाख छ नि बुझाएको त छ नि यही बेलामा हो नि त।
हजुर।
जो कोही पनि चाहिँ मरेर जाने हो, लिएर कसैले जाने होइन। यो बेलामा मलमपट्टि गर्दा त किन यहाँ रहर छ र?
तपाईँहरूको एउटै माग भनेको ट्याक्सी चलाएर खाना पाउनु पर्यो भन्ने हो के हो भन्नु त?
होइन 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 होइन, त्यसरी ट्याक्सी चलाएर खाएर हामी स्वरोजगार व्यवसाय मजदुर तपाईँको छ नि कोहीले छ नि 33 लाख ऋण गरे, कोहीले छ नि तपाईँको 25 लाख ऋण गरे होइन, कोहीको 15 लाख छन् होइन।
हजुर। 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 हजुर।
त्यो अनुसारको छ नि लकडाउनभरिको जब हाम्रो चक्का नै छ नि ब्रेक भएपछि हामीले एक रुपियाँ केही आश्रोत छैन भनेदेखि बैंक, वित्तीय सहकारी संस्था र फाइनेन्स त्यो हामी ब्याज तिर्दैनौँ, हामी तिर्दैनौँ लकडाउनभरिको पहिलो माग भने।
लोन कसरी तिर्ने? हजुर। हजुर।
त्यसपछि गएर एक महिनापछि चाहिँ कमाएपछि हामी फेरि पहिलेको जस्तो जुन किस्ता रेगुलर छ नि त्यो हामी दिनेछौँ क्या।
हजुर।
हामी चाहिँ नि कसैको खाएर हामी नतिर्ने भनेका होइनौँ, तर लकडाउनभरिको चाहिँ हामी ब्याज पनि दिन सक्दैनौँ।
हजुर। अह।
साउ त तपाईँको छ नि हामी 6 महिना ब्याकअप गरेर हामी चाहिँ नि फेरि पहिलेको जस्तै तिर्छौँ होइन।
अह, पछि बिस्तारै तिर्छौँ।
एक नम्बर एजेन्डा। अर्को एजेन्डा जुन नेपाल राष्ट्रिय यातायात महासङ्घले जुन ट्याक्सीलाई जिम्मा लिन्न भन्यो नि, हाम्रो जिम्मा छैन भन्यो नि, मैले भनिरहेको छु क्या, कोही कसैको जिम्मा लिनु पर्दैन, मेरो पनि जिम्मा लिनु पर्दैन क्या।
हजुर। अँ। अह। हजुर।
म नेपाली नागरिक हो भने हामी व्यवसायी एकता भएर 7 लाख 10 लाख हामीले फसाएका छौँ, एकता भएर भोलि नेपाल राष्ट्रिय यातायात सङ्घ पनि हामी बस्छौँ क्या।
हजुर।
र तपाईँको क्राइटेरिया तपाईँ हेर्नुहोस्, हाम्रो क्राइटेरिया हामीतिर हेर्छ, हाम्रो ट्याक्सीको नामै नलिनुहोस्, हामी पनि बसको नाम लिँदैन, माइक्रोको नाम लिँदैन, टाटा सुमोको नाम लिन्न।
हो। हो।
यदि सहकारी छ नि हाम्रो व्यवसाय र पेसा एउटै हो भने किन छ नि जिम्मा नलिने भनेर जिम्मा कुरा गर्न मिल्छ?
हजुर।
नेतृत्वमा बस्नेले मिल्दैन नि त।
मिलेन।
त्यो हिसाबले छ नि हामीलाई जताबाट पनि जहाँबाट पनि तपाईँको छ नि प्रहार भएपछि अहिले हेर्नुहोस् त, अस्ति भर्खर मैले मैतीघर मण्डलाबाट बोलेको छु, मेरो गाडी तपाईँको जब यो रोडको डिस्टेन्सबाट यो छ नि सरकारको कम्पाउन्ड हो, यो कम्पाउन्डभन्दा अलिकति अगाडि गरेपछि त त्यो आफ्नो सम्पत्ति हो नि त।
हजुर। हो।
त्यो ठाउँमा लाग गएर पनि व्हिल लक लाउँछ भने, मैले भनेछु ठाउँ ठाउँमा व्हिल लगाएर लक लाउँछ भने चक्का टायर खोल, ग्यारेजमाथि राख, सोगर 216 देशले चाहिँ निगाल्छ नि त।
अह। हो।
नेपालको प्रविधि यस्तो रहेछ होइन।
अह।
सरकारी ओहदाहरू बे गजब गरेछ हेर त, ट्याक्सी चालकलाई यस्तो गरेर भनेर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ ट्याक्सी कहीँ रोकिएछ हाँ? अनि यहाँ चाहिँ छ नि बिचौलिया र भ्रष्टाचारीलाई चाहिँ मौलाएर राता निजी प्लेटका गाडी, मैले अनुगमन माया छु, मैले अस्ति गगनबहादुर हमाललाई नि भने राता प्लेटको मान्छेले कसले छ नि बोक्छ भने तपाईँ मलाई अनुगमन दिनुहोस्, होइन भने तपाईँहरू म हिँड्नुहोस्, गाडी त्यहाँ कसको हो?
हजुर। ए हजुर। अह। भन्दा डिजी साहबले के भन्नुभयो?
डिजी साहबले के भन्छ, हा हाँसेर हो सानो चाहिँ त्यो भाडा थुप्रो उठाएको छ भनेर भने।
अह।
अब मजाले हाम्रो तलब खाइरह, हामीले चाहिँ 12 अरब 38 करोड 50 लाख छ नि बुझा छौँ, मस्ती छ नि मस्ती।
हजुर। अह।
उहाँहरूको त छ ड्याङ्का ड्याङ ब्याङ्कको चेक छ।
हो।
हामी यस्तो दुःख गरेर छ नि हामीले चाहिँ गर्छ नि अहिले हामीलाई कि माम देऊ कि काम देऊ भने हो नि त।
हो।
माम र काम गर्दाखेरि उसलाई त माम पनि छ, काम पनि छ, टक्सन पनि छ, पचेर पनि छ, करोडौँको सुविधा छ क्या।
हो।
त्यो हिसाबले छ नि हामीले के भनेछौँ भने यो कोरोनाको महामारीको बेलामा यति मजदुर र छ नि चालक आम नागरिक छ नि अहिले तडपेर छ नि काम र मामको बेलामा नेपाल सरकारले विभिन्न ठाउँमा गएर चाहिँ खर्च गर्नुभन्दा यसो छ नि माम टाल्दिने काम गऱ्यो भने त विवादै हुन्न नि।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले हामीले परामर्श गरेका छौँ।
हजुर।
तपाईँको हेर्नु होला अहिले साँगाको नागामा गएर हेर्नुहोस्, स्कर्पियोमा छ नि कोचाम कोच गरेर भाडा तपाईँको 5000 र छ नि 4000 लिएर हेर्नुहोस्, बक्कैदा समाइदिन्छौँ।
हो।
त्यो गाडी हेऱ्यो भने कसको भने ठ्याक्कै थाहा हुन्छ। त्यो किन गर्दैन विभागले, होइन? त्यो हिसाबले हामीले के भनेको छौँ भने हाम्रा चालकलाई तपाईँको अहिले छ नि कतिपय चालकहरूले छ नि, सर मेरो छोरी भोकै भयो, छोरा भोकै भयो भने आत्मा छैन, दया हुन्न, हामीले ट्याक्स तिरे छैन, तिरेछौँ नि त।
हो, किन छैन? हो,
12 अरब 38 करोड 50 लाख यहाँ हो।
होइन,
अनि हाम्रो यो चाहिँ लकडाउनभरिको छ नि गर्नु पर्दैन।
हो। अब तपाईँहरूको माग सम्बोधन गरेन भने अब आन्दोलन त आजबाट सुरु भयो होइन, यो दबावमूलक आन्दोलन गर्नुहुन्छ, के के गर्नुहुन्छ?
त्यो छ नि मैले यसरी भन्न मिल्दैन भाइ, होइन? समय परिस्थिति हिजो छ नि सोमालिया र हाइटीमा परिस्थितिले छ नि भुइँको घाँस खाएर रुखको बोक्रा सकिएपछि छ नि आफ्नो मासु आफै खान्छ क्या।
हो।
त्यो परिस्थिति नहोस्, नेपाल सरकारलाई म यो आग्रह गर्न चाहन्छु र खेलासी पनि नठान्नुहोस्। 12,385 ट्याक्सी यदि चाह्यो भने व्यवसाय छ नि एक ढिक्का भयो भने सिंहदरबार छिर्न पनि गाह्रो हुन्छ।
अच्छा। तपाईँहरू त एक ढिक्का हुनुहुन्छ होला नि त।
एक ढिक्का छौँ हामी।
हो
त्यो हेर्नु न अहिले कति विडम्बना।
हो।
हामी अधिकार लिन जान्छौँ होइन, ऊ अधिकार लिन जान्छौँ, सबै गइसक्यो भनेर आउँदाखेरि चौनकामा छ नि हेर्नु बन्देज गराए।
हो।
यत्रो छ नि सयौँ दिन छ नि लकडाउन गरेर बस्दा बस्दा हामीले त सयौँ नि त। ल अहिले लकडाउन गर्यो, भोलि गर्यो, हाम्रो कमाइ भएन ऊ भएन भने त हामी त माग्छौँ।
हजुर।
वर्षमा हामीले 12 अरब 38 करोड 50 लाख बुझाएको छौँ।
हजुर।
तथ्य सहित छ मसँग, त्यत्तिकै बोले होइन सानो पूर्वचानीले। तथ्य सहित यदि सही बुझा र सही मागलाई चाहिँ नि हामीलाई नीति दिन्छ भने हामी यसरी चाहिँ कोही जम्का भेट गर्दैन। हामीलाई माम देऊ, 7 गते थप्यो, बपौटी हो, बपौटी हो, नेपालको नागरिक हो हामी।
हो। हो।
पेसाले चाहिँ हाम्रो गर्व छ, तर यहाँ गर्व गर्न जाने होइन। चोर र फटा जस्तो छ नि भाग्नु परेछ, स्ट्रिङबाट थुतिएछ, विदेशमा भए सिधै जेल जान्छ।
हो।
हेर्नुहोस् त इटलीमा चरा जस्तो छ नि मान्छे लस्करममा चाहिँ देख्यो नि त हामीले।
हो। हो।
ट्याक्सी चालकको साहसीले छ नि उहाँ त त्यहाँका जुन राष्ट्रपति त्यहाँका सरकारले त सम्मान दियो।
हो।
हामी मर्न छ नि डराउँदैनौँ, हामी पनि सम्मान लिन खोजे हो।
हो।
तर नेपाल सरकारले गर्ने हो कि होइन? यी पूर्वाधारहरू सबै दियो भने आवश्यक छैन, सबै आफ्नो आफ्नो गन्तव्य जान्छ।
हजुर।
कोही कसैलाई सक्छ भने अब जम्मै गाडी ल्याएर हामी यहाँ राखिदिन्छौँ, व्हिल लक यहाँ लगाएर देखाओस्, व्हिल यहाँ लक लगाएर देखाओस्।
आज चाहिँ सडकमा कति हजार ट्याक्सीहरू छन्?
अब हजार त छ नि बाटोबाट छेकिदिएपछि के हजार, अब 500-600 त छन् यहाँ।
हजुर।
ऊ यहाँ चाहिँ तपाईँ चाहिँ यो पानट्याङ्की पछाडि जानु, यो शङ्कुमुली युएन पार्कमा जानुहोस्, तिनकुनेमा जानु, चाबेलमा छ नि उहाँ तपाईँको छ नि 700-800 गाडी छेकेर राखिदिएछ।
हजुर।
यता चाहिँ गङ्गोपुमा छ नि तपाईँको 400-500 छेकिएछ, कलङ्कीमा तपाईँको छ नि 800-900 छेकिएछ।
हजुर।
यदि सबै आउँथ्यो भने देख्थ्यो नाटक।
हजुर।
सुरुमा फिल्म हामीले हेर्दाखेरि जुन यसैले खिच्छ नि, फिल्म हेर्दाखेरि बेसरी छ नि हिरोलाई कुट्छ क्या, बुझ्नुभयो त?
हजुर। हो। हो। हो हो हो।
अनि लास्टमा गएर हिरोले छ नि अति भएपछि उसले गएर छ नि कि छुरी हान्छ कि कन्सर्टमा गोली नै हानेर छ नि उसलाई सखा पर्छ क्या। यही क्यामेराले खिच्छ नि त।
हो।
त्यो भएर पत्रकार भाइलाई छ नि के आग्रह र अनुरोध भनेदेखि हाम्रो नजायज माग छ भने हामी यहीँबाट हतकडी लगाएर जान्छौँ। सही माग र छ नि हामीले माग मागेछौँ भने हामीले 12 अरब 38 करोड 50 लाख त बुझाएको छौँ नि।
हो।
अब जान्न हाम्रा सम्पूर्ण व्यवसायीले पनि बुझ्न र छ नि जान्न जरुरी छ।
हो।
म जस्तो जन्माउनु छ, म जस्तो छ नि हैकम गर्न जन्माउनु छ, कसैले कसैलाई छुनु पाउँदैन।
हजुर।
वचनको प्रार र अधिकार भने जहाँ पनि माग्न पाउँछ क्या, पाइन्छ।
पाइन्छ पाइन्छ।
त्यो भएर अब
अब यो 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 आजको दबाब त देखियो होइन, यो कसरी अगाडि बढ्छ?
ट्याक्सी व्यवसायी
आज एक दिन मात्रै हो कि भोलि पनि गर्नुहुन्छ कि?
भाइ यो त छ नि अहिले नै छ नि आएर सबै हाम्रो माग भयो भने त कसरी जा हामीले पनि गर्नु। नेपाली एकदम संवेदनशील छौँ होइन।
राज्यले त्यति सजिलो सुन्दैन क्या जनताको माग।
अब बिस्तारै सिक्दैछन्, बुझ्दैछन्।
हजुर।
कतिपय छ नि चालक भाइहरूले बुझे छैन नि त होइन। अब अहिले नै छ नि कतिपय छ नि एक दुईजना भड्केर गए।
हजुर।
यो व्यवसाय एकुरेट र यो व्यवसायको छ नि लेटर हेज बगैर छ नि केही नहुने एउटा नेपाल सरकारले प्रावधान दियो भने त सबै त एक ठाउँ हुन्छ नि त।
हजुर।
त्यो हामीले गर्दैछौँ, सिक्दैछन्।
हजुर।
अब त सिकाएको छ नि त यो कोरोनाले। हिजो भूकम्प पीडितले अलिअलि छ नि लङ्गडो बनाउनु खोज्यो,
सिकायो धेरै। हो
नाकाबन्दीले छ नि पेट दुख्यो होइन।
हो हो।
तर कोरोना महामारीले त तपाईँको क्यान्सरै लगायो क्या। अब हामी व्यवसायीले र नेतृत्व पङ्क्तिले के बुझेको छ भने अब ट्याक्सी जुन व्यवसायी जुन विदेशबाट कमाएर गाउँघरका एक दुई कट्ठा बेचेर आएका अब आत्महत्या गर्छ कि भन्ने पिर भइसक्यो।
हजुर। हो, त्यो त देखिसक्यो नि, सङ्केत देखिसक्यो।
हेर्नुहोस् न। हो, र मैले भनेको पनि छु, एकजना छ नि ट्याक्सी चालक छ नि भोकमारीले मर्यो भने मैले थाहा पाएँ भने काँधमा बोकेर म एक्लै जान्छु सिंहदरबार गेटमा,
हजुर। हजुर। लास लिएर जानुहुन्छ?
लास लिएर जान्छु, त्यहीसँग कि अधिकार लिन्छु कि त्यहीसँग मर्छु। मैले बाँचेर के गर्नु छ र यो व्यवसायमा?
हो।
मैले बाँचेर के गर्नु छ क्या? एक दिन त मर्नै पर्ने हो नि त।
हो।
त्यो भएर हामी अराजक गर्दैनौँ, हामी सिस्टममा हुन्छौँ।
हजुर।
नेपाल सरकारले र पूर्वाधार दिएर गइसकेपछि हामी यो सार्वजनिक यातायात महासङ्घबाट हामी तपाईँको छ नि ट्याक्सीको फ्याकल्टी हामी बेग्लै बनाउन चाहन्छौँ। भिखारीले लाउने ड्रेस हामी लगाउँदैनौँ, हामी सुट बुट लाएर हिँड्छौँ, नेपाली पहिचान देखाउँछौँ। अनि यहाँ त छ नि सेल्फी खिच्छ, कुरा पनि हो सेल्फी, गर्लफ्रेन्डलाई लिने, श्रीमतीलाई लिने, सेल्फी खिच्ने उहाँ किनारामा। अनि आएर चाहिँ यहाँको ट्याक्सी यस्तो उस्तो। ए बाबा, यहाँको ट्याक्सीले त वर्षमा चाहिँ 12 अरब 38 करोड 50 लाख त दिइरहेछ, किन सेल्फी खिचिरहेको गर्लफ्रेन्ड र श्रीमतीलाई लिएर?
ट्याक्स तिर्छ। हो।
पूर्वाधार दियो भने हुँदैन भनेर यी कुराहरू राखिरहँदा छ नि अब सुनवाई हुँदैन भने भोलि सिक्दै गएपछि भोलि यी यत्र आछन्, सबैले सिक्नु आवश्यक छ, सबैले सिक्छन्।
हो। हजुर। हो।
त्यही हिसाबले छ नि अधिकार र छ नि सिस्टममा त हामी जान्छौँ नै।
हजुर।
अहिले चाहिँ नि यो कोरोनाले गर्दा छ नि यहाँ हामी थुप्रेका छैन, योभन्दा पहिले पनि दुई तिनचोटि थुप्रे होइन।
ए हजुर। हजुर।
कति ठाउँमा हातपात भएँ म होइन, कति ठाउँ मलाई अवरुद्ध गरे।
अब सुन्दै सुन्दैन सरकारले तपाईँहरूमाथि हातपात गर्छ, बल प्रयोग गर्छ।
हे तेरिका भाइ, फेरि प्रश्नै उल्टो उल्टो गरिदिन्छ यार, के भन्नु पत्रकार भाइलाई यार। मैले अघि नै भनिसकेँ,
हो।
नसुनेर हुन्छ तपाईँको छ नि पत्रकारलाई अधिकार नदिएर हुन्छ, किन सुन्दैन?
हुँदैन। हो।
तपाईँ नेपाली नागरिक होइन, नेपाल सरकार होइन, तपाईँको छ नि मिडियाको ट्याक्स तिरे होइन, किन नभए क्यामेरा खिच्ने भन्दा नि यी चिज बुझ्न एकदम आवश्यक छ क्या।
हो। हो। तिर्या छ।
को नेपाल सरकार भने? हामी हौँ नेपाल सरकार। सम्माननीय प्रधानमन्त्री भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ गार्जियन बनाएर राखेको हो, नभए त केपी ओली त व्यक्ति हो नि त, गोगन हमाल व्यक्ति होइन।
हो। हो। व्यक्ति हो।
त्यो भएर उल्टो प्रश्न नगर्नुहोस्, उल्टो प्रश्न नगर्नुहोस्, म इन्टरभ्यू दिन्न है।
हस् हस्, धन्यवाद।
ल धन्यवाद।
हस् हस् हस्।